समाज परिवर्तनका लागि युवा देशले खोजेको छ आज। नजाऊ न युवा विदेश तिमी पढाइको दास हुन, स्वदेशमै श्रम गरे फलाउने छौ सुनै सुन, स्वदेशमै श्रम गरे फलाउने छौ सुनै सुन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिवर्ग, निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्णमा म Gorkha International Public Secondary School Ghorahi दाङमा अध्ययनरत छात्र विजया घरतीबाट श्रीखण्ड घोष न्यानो अभिवादन। सर्वप्रथम त परिवर्तनका लागि युवा विषयक वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुहुने आयोजक त्रिभुवन नगर जेएसएस घोराहीप्रति हार्दिक आभार प्रकट गरी वक्तृत्व कलामा सहभागी हुने अवसर प्रदान गर्नुहुने गोर्खा परिवारप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्दै म आफ्ना तर्कहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्षज्यू, सामान्यतया हामीले परिवर्तन भन्दा एक थरी रूप, अवस्था, गुण आदिबाट अर्को थरी रूप, अवस्था, गुण आदिमा बदलिने वा रूपान्तरित हुने क्रियालाई बुझ्छौँ। यो कुनै पनि स्थान, समय, व्यक्ति वा वस्तुमा हुन सक्छ। त्यसै गरी युवाले 16देखि 40 वर्ष उमेरमा रहने समूहको रूपमा परिभाषित गर्न सकिन्छ, जसमा बालपनको चञ्चलता अनि बुढ्यौलीको स्पर्श हुँदैन, तर मनमुटुमा ज्वालामुखीलाई रोक्ने तागत हुन्छ। जसरी रातमा कुनै पनि वस्तुलाई देख्नका निम्ति हामीले आफ्नो साथमा रहेको बत्तीको प्रयोग गर्छौँ, त्यसै गरी अन्धकारमा।